नेपाल बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक मुलुक हो, जहाँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बसोबास गर्ने जातजातिको संख्या 100 भन्दा बढी रहेका छन्। भौगोलिक दृष्टिकोणले र विश्व मानचित्रमा सानो भए पनि 100 भन्दा बढी भाषा नेपालमा बोलिन्छन्। विश्वको सर्वोच्च शिखर सगरमाथा, जसको उचाइ 8848 मिटर छ, त्यो हिम श्रृङ्खला नेपालमै पर्दछ। गौतम बुद्धको पवित्र जन्मस्थल लुम्बिनी नेपालकै गौरव हो। यहाँ बसोबास गर्ने विभिन्न जातजातिको कला, संस्कृति, रीतिरिवाज, संस्कृति तथा वेशभूषाले नेपालको सुन्दरतालाई थप उचाइमा पुर्याएको छ। नेपालमा बसोबास गर्ने विभिन्न जातिहरूमध्ये आदिवासी थारू जाति एक हो। यो जाति पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नेपालका तराई, खोच, बेसी, दुन र उपत्यका गरी करिब 25 जिल्लामा बसोबास गर्दछन्। विक्रम सम्वत 2058 सालको जनगणना अनुसार थारूहरूको कुल जनसङ्ख्या लगभग 15,33,879 भन्दा बढी देखिन्छ। यो नेपालको कुल जनसङ्ख्याको 6.75% अर्थात् जनसङ्ख्याको चौथो हिस्सा ओगटेको देखिन्छ। तराई र भित्री दुन उपत्यकामा यिनीहरूको उपस्थिति अत्यन्तै व्यापक छ। त्यसमध्ये सुनसरी, दाङ र कैलाली गरी 3 जिल्लामा एकल ठूलो समुदायको रूपमा रहेको छ भने सप्तरी, बारा, पर्सा, रूपन्देही, कपिलवस्तु, बाँके र कञ्चनपुर गरी 7 जिल्लामा दोस्रो ठूलो समुदायको रूपमा रहेको छ। साथै मोरङ, चितवन र नवलपरासी गरी 3 जिल्लामा तेस्रो स्थानमा र उदयपुरमा चौथो स्थानमा रहेका छन्। यसैगरी 15 जिल्लामा थारूहरूको व्यापक बसोबास रहेको पाइन्छ। यो जाति हजारौं वर्षदेखि औलो, सर्प र हिंस्रक जङ्गली जीवजन्तुसँग जुझ्दै तराईको भूमिलाई उर्वर बनाएको छ। यस जातिको भाषा, कला र संस्कृति अत्यन्त समृद्ध छ। यस जातिको भाषा, कला र संस्कृतिको संरक्षण र सम्वर्धनमा चलचित्र क्षेत्रले अहम भूमिका खेलेको पाइन्छ। थारू भाषामा बन्ने चलचित्रको इतिहास खासै लामो छैन। विक्रम सम्वत 2046 सालको जनआन्दोलनले लोकतन्त्रको बहाली गरे पश्चात देशका विभिन्न भाषाभाषीको राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्रको विकासमा जनलहर आयो। त्यसको प्रभाव थारू कलाकारिता क्षेत्रमा पर्नु स्वाभाविकै थियो। यसै क्रममा 2047 साल माघ महिनामा सरस्वती पूजाको दिन शुभ साइत गरेर नेपालको पहिलो थारू भाषाको चलचित्र करमको निर्माण सुरुवात भएको थियो, जसको लेखन तथा निर्देशन परशुराम चौधरीले गर्नुभएको थियो। विक्रम सम्वत 2049 सालको तेस्रो भिडियो चलचित्र महोत्सवमा ऐतिहासिक पुरस्कार नेपाली भाषा र आदिवासी जनजातिको चलचित्रहरूमध्ये एउटै व्यक्तिले एउटै फिल्मबाट धेरै पुरस्कार पाउने पहिलो व्यक्ति परशुराम चौधरी नै हुनुभयो। कथा, पटकथा, कलाकार, ध्वनि र निर्देशक विधामा सर्वश्रेष्ठ पुरस्कार उहाँले प्राप्त गर्नुभयो। उक्त चलचित्र सुनसरी फिल्म्स प्रडक्सनको ब्यानरमा निर्माण भएको थियो, जसको निर्मातामा रेणु चौधरी, गायत्री देवी चौधरी, प्रस्तुतकर्ता रामलाल चौधरी हुनुहुन्थ्यो। यसैगरी कलाकारहरूमा परशुराम चौधरी, नीलम चौधरी, तारा चौधरी, रामलाल चौधरी, हरिप्रसाद चौधरी, नगरी देवी चौधरी, सीता चौधरी लगायत हुनुहुन्थ्यो। यसर्थ थारू भाषामा बनेको चलचित्रको इतिहासमा यो चलचित्रलाई कोसेढुङ्गा मान्न सकिन्छ।
आब हो हमर जीवन में दीपक ज्योति बन के।
रे मोहना, देख त ओते बिन बाप के बेटा एहन रौद में केहन काम करे छे, पुल्टी बुता के।
तोरा बापो के नाम तक अखुनका थाहा नै छौ। ई समाज थाहा पैतो कि दीपलाल के बापो के नाम तक थाहा नै छे त झन् जिएले मुस्किल कर देतो।
हमरा ये बाबा के बारे में बुझे बड़ा मन करने छै।
आइ अचानक तोहर मन में बाप के भूत कोने से सवार भेलो?
काजर बाली, काजर बाली, हिरने के आँख बाली, करल के दिल में आसारा है जो आई के हम।
सब तरह छोड़ा संगे क्या हमरे बाउ, या हमार त पढ़ला लिखल छोड़ा बहुत भेट छे।
हम इम्हर नै देखनेस, हमर जाति में मोरंगिया सप्तरिया का शादी नै होइछे, आर ककरो ककरो हेबो करछे त बडा मुस्किल से।
तोरा आरके के छी? कथी चाहै छी?
तोहर काल छियौ, तोरा जान ले लेल छियौ पोल्टी बुत्ता के। पकड़ रे।
जनम जनम तक साथ बिताइबे, करबे नया जीवन के शुरू।
जनम जनम तक साथ बिताइबे, करबे नया जीवन के शुरू।
जे तों आपन समझ के हमर दुख जाने ले चाहै छी बौआ, तू हमर लिए साक्षात राम अवतार छी।
केहन हमर करम हे भगवान, केहन हमर करम। सहारा देबे वाला कोइयो नै छै, कते जेबै हम हे भगवान, कते जेबै हम।
यो चलचित्र बनाउने क्रममा सञ्चार मन्त्रालयबाट इजाजत पत्र लिन र सेन्सर गराउन ठूलै कसरत गर्नु परेको थियो, किनभने त्यस बेलाका पदाधिकारीहरूलाई थारू भाषा छ भन्ने कुरा नै थाहा थिएन। त्यस बेलाका लागि त्रिभुवन विश्वविद्यालयमा कार्यरत तत्कालीन प्राध्यापक कृष्णहरि बरालले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म थारू जाति बसोबास गर्दछन् र उक्त जातिले बोल्ने भाषा थारू हो भनी सिफारिस गरेपछि मात्र सञ्चार मन्त्रालयले थारू फिल्म बनाउने इजाजत पत्र दिन मन्जुर गरे। चलचित्र बनिसकेपछि सेन्सर बोर्डबाट पास गराउन उत्तिकै कसरत गर्नु परेको थियो। त्यसका लागि झन्डै 2 वर्ष सङ्घर्ष गर्नु परेको थियो। करम चलचित्र नै हो जसले थारू चलचित्र निर्माणको लागि ढोका खोलिदियो।
विक्रम सम्वत 2050 सालमा चितवनको थारू भाषामा कल्पना चलचित्र निर्माण भयो। यसको निर्देशक शिव रेग्मी, निर्माता झगरू चौधरी, महेन्द्र चौधरी। कलाकारहरू महेन्द्र चौधरी, संगीता चौधरी, सुनकेशी चौधरी, झगरू चौधरी, डम्बर चौधरी आदि हुनुहुन्थ्यो।
कल्पना भेलौ हमार, कल्पना भेलौ हमार, विधा बर्मा कलिखल लीला।
बबेरी, तुई सयान भेले, हाँसे खेले जुन तोर गेलौ, एब ब्याह करे पड़तौ।
नाही।
ए घर घरम काम हली है, ओराको घर ही हो बर्सु, मु जने जे तुई स्याय हबही।
तो हैने एवै हली मोर कसना कसनक लगे हलो।
यागा यागा चल तुई पाछा पाछा, मुई जे बसु।
संगे संगे चल तुई, तोर मोर बात बढ़ाऊ, ओ तोर मोर बात बढ़ाऊ।
सुख दुख का बितली है दिन रात, दैबे लिजली है जनिया के ओ रात।
वाह, मोर सम्पत्ति देख के तुई हिरमनी के अपन जालमा फसौलही। आज बड़े जिम्मेदारी न हके सपना देखै, मुख कबै नै हके दौसु।
2053 सालमा जितभूत महसञ्चारको लेखन तथा निर्देशनमा थारू कथावस्तुमा आधारित 15 गते र परशुराम चौधरीको लेखन तथा निर्देशनमा विक्रम सम्वत 2054 सालमा नेपाली भाषा र थारू भाषाको सिरियल पराई भो माया जस्ता टेली चलचित्रहरू निर्माण भएको देखिन्छ।
ले तोरा थाहा नै छौ गे, फुलावती के पहुना अमेरिका से डॉक्टर भए के चलि एलै, आब ल्या जतै गे।
हमरो और के बिरामी होबो त आपन पहुना के कहि दिहा गे, फेर नै त तोहर पहुना हमरो से पैसा मांगतो गे।
यसैगरी अभागी नामको सिरियल पनि नेपाल टेलिभिजनबाट प्रसारण भएको पाइन्छ। थारू चलचित्रले मुख्य रूपमा समाजमा व्याप्त गरिबी, शोषण, अन्याय, अत्याचार र प्रेममा आधारित विषयवस्तुलाई समेटेको पाइन्छ। थारू समाज विगतमा आर्थिक रूपले धेरै समृद्ध थियो, तर टाठाबाठाको जालझेल र शोषणको शिकार भई वर्तमान अवस्थामा भोग्नुपर्ने दयनीय अवस्था र नियतिको मार्मिक चित्रण थारू चलचित्रहरूले मुख्य विषयवस्तु बनाएको पाइन्छ। त्यस्ता चलचित्रहरूमा सांस्कृतिक पक्षको मूर्त चित्रण अभूतपूर्व रूपमा गरिएको पाइन्छ। यस दृष्टिकोणले हेर्दा थारू चलचित्रले सांस्कृतिक धरोहरलाई अक्षुण्ण राख्न होस् या त्यसको संरक्षण र सम्वर्धनमा अतुलनीय योगदान खेलेको पाइन्छ। थारू चलचित्रले पूर्व, मध्य र पश्चिमका थारूहरूलाई मात्र जोडेको छैन, सम्पूर्ण नेपालीलाई एकताको सूत्रमा सन्निवेश गर्ने कार्यमा समेत योगदान पुर्याएको छ। यसर्थ थारू चलचित्रका माध्यमले कलाकारहरूले अन्य क्षेत्रका व्यक्तित्वभन्दा कुनै पनि अर्थमा कम योगदान गरेको छैन भन्न अत्युक्ति नहोला। थारू चलचित्रका अगाडि थुप्रै समस्या एवं चुनौतीहरू तेर्सिएका छन्। यीमध्ये बजारको उचित व्यवस्थापनको अभाव, व्यवसायीकरणको कमी, राज्यबाट उचित हल उपलब्ध नहुनु, सेन्सर खर्चिलो हुनु र प्राविधिक दक्षताको कमी हुनु लगायतका प्रमुख रहेका छन्। आफ्नै समुदायबाट व्यापक माया एवं सद्भावमा निरन्तरता प्राप्त हुन सकेमा निश्चित रूपमा यस क्षेत्रले प्रोत्साहन पाउनेछ।
सुन दे बाबू मैया कहै छी सिहर के, बीतल बात हमर सबटा बिसर के, बहुत पछताइ छी हम सबके दिल तोड़ि के।
समय परिवर्तनसँगै थारू चलचित्रहरू विक्रम सम्वत 2057 सालदेखि धमाधम निर्माण हुन थाल्यो। त्यसपछि पश्चिमको थारू भाषामा पनि चलचित्रहरू निर्माण हुन थाल्यो। 2057 सालमा हटाई कुहिरा निर्माण भयो, जसको निर्देशक रञ्जित राणा हुनुहुन्थ्यो। यसैगरी निर्मातामा लालवीर चौधरी, लोटन चौधरी, लक्ष्मण चौधरी हुनुहुन्थ्यो र कलाकारमा प्रेम चौधरी, दीपाश्री, लक्ष्मण चौधरी र देवी चौधरी हुनुहुन्थ्यो। यसपछि जीवन एक लदिया फिल्म निर्माण भयो। शैलेश्वरी फिल्म्स प्रालीको ब्यानरमा निर्माण भएको सो फिल्मका निर्देशकमा राजु ध्वज राणा हुनुहुन्थ्यो र निर्माता चुलराम चौधरी, दिपेन्द्र शाही हुनुहुन्थ्यो र कलाकारहरूमा प्रेम चौधरी, परशुराम चौधरी, शोभा पुन र लक्ष्मण चौधरी लगायत हुनुहुन्थ्यो। यसपछि 2060 सालमा जाली संसार चलचित्र निर्माण भयो, जुन चलचित्र पनि शैलेश्वरी फिल्म्स प्रालीकै ब्यानरमा निर्माण भएको थियो, जसको निर्देशकमा परशुराम चौधरी हुनुहुन्थ्यो। यसैगरी निर्माताहरूमा रमेश थापा, रतन थापा, चुलराम चौधरी र दिपेन्द्र शाही हुनुहुन्थ्यो भने कलाकारहरूमा प्रेम चौधरी, अनुराधा चौधरी, परशुराम चौधरी, रोहन ढकाल र उमा गुरुङ हुनुहुन्थ्यो।
मन मोरा चोरा लेलो तुहार मिठ बोलीले, मन मोर चोरा लेलो तुहार मिठ बोलीले, घायल मही पारदेलो अखियाँ के गोलीले, घायल मही पारदेलो अखियाँ के गोलीले।
यसपछि बौछार चलचित्र निर्माण भयो, जुन पनि शैलेश्वरी फिल्म्स प्रालीकै ब्यानरमा निर्माण भएको थियो, जसको निर्देशकमा राजुध्वज राणा हुनुहुन्थ्यो र निर्माताहरूमा गोपाल प्रसाद चौधरी र दिपेन्द्र चौधरी हुनुहुन्थ्यो र कलाकारहरूमा प्रेम चौधरी, अनुराधा चौधरी, परशुराम चौधरी, कमल कृष्ण, सङ्गत चौधरी र सुभाष चौधरी लगायत हुनुहुन्थ्यो।
हमर भाग्य के रेखा केहन दिन में भाभी लिखल के, हमर भाग्य के रेखा केहन दिन में भाभी लिखल के।
प्रथम राष्ट्रिय थारू चलचित्र महोत्सव 2070 किन? नेपालमा आदिवासी जनजाति मध्ये थारू जाति उत्थानको क्षेत्रमा प्रयासहरू नगण्य छन्। यी समुदाय कला संस्कृतिको क्षेत्रमा निकै धनी भए पनि यसलाई सही रूपमा प्रचार प्रसार गर्न सकिएको छैन। यसको लागि पर्याप्त प्रयासहरू समेत हुन नसकेको जो कोहीले सहजै देख्न सक्दछ। कला, साहित्य, संस्कृति र चलचित्रको माध्यमबाट आदिवासी जनजातिको क्षमता र सम्भावनालाई बाहिर ल्याउन सकिने सम्भावना प्रशस्तै छ। तर यस क्षेत्रमा लगानीकर्ता आकर्षित हुन नसकेको कारण र शैक्षिक रूपमा यी समुदायका नागरिक पछाडि परेको कारण आशामय सफलता पाउन सकिएको छैन।
यसैगरी मोरङ्गिया थारू भाषामा 2061-62 सालमा हमर भाटु चलचित्र निर्माण भयो। निर्माता धनुलाल तपदार, निर्देशक केशव रायमाझी, कलाकारहरूमा राजेन्द्र भगत, युवराज चौधरी, रामलक्ष्मण चौधरी र प्रतिमा चौधरी आदि हुनुहुन्थ्यो।
तोरा से जवान बेटी के बारे में कोनो विचार करले छे?
भाटु कते गेली, ककर कते गेली, लोक कते त नहिए गेली।
भाटु आर तै त आपन हेछे, लेकिन गाउँ समाज आपन हेतो, काल बदनाम करतो। तोरे से चलते ई बगे हेलो छु। उटा त तोरा कहबे करनु त छिपजनी बेटी हालत कुन हेलो छे? कहियो सिनेमा त कहियो की छे हाट बजार ई बगे गला से तो।
हमर सारी हेली जवान, आओ करछि किरंग गुमान। चल हो चल सारी सिनेमा देखावन, हमरो में रखा हो ध्यान।
हमर भाटु छेली महान, आओ हेली किरंग शैतान।
घरके चिर्खा 2063 सालमा निर्माण भयो। निर्देशक भूदेव भगत, राजनारायण सेन र निर्माताहरू चुमनारायण तपदार, धनुलाल तपदार र सत्यनारायण भगत। कलाकारहरू विनोद चौधरी, लक्ष्मी चौधरी, सत्यनारायण भगत, कञ्चन विश्वास, बद्री विश्वास आदि कलाकार हुनुहुन्थ्यो।
खार पिट छै पिटना से दिल में चोट लागछे, खार पिट छै पिटना से दिल में चोट लागछे।
त्यसपछि बेटी बिदा, वंश, पस्तोवा, हमर जिन्दगी, हमर दिल चोरा लेलके आचरावाली,
हमर दिल मेघ लखान बरखा, आर धरती लखान आराक फराक।
खन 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 चूड़ी बोलो,
धक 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 जिरा थरकलो।
खन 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 चूड़ी बोलो,
धक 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 जिरा थरकलो। म्या बाप के चित मत दुखायन, गिरती आँखी से लो, गिरती आँखी से लो।
यसपछि गोनिएके लगन निर्माण भएको थियो, जुन सत्यहरि फिल्म्स प्रालिको ब्यानरमा भएको थियो, जसको निर्देशकमा दीपक अधिकारी हुनुहुन्थ्यो र निर्मातामा पराना चौधरी हुनुहुन्थ्यो र कलाकारहरूमा अजय चौधरी, किरण चौधरी, ज्वाला राई र पुष्पावती चौधरी लगायत हुनुहुन्थ्यो। यसपछि 2063 सालमा संघारी नामको चलचित्र निर्माण भएको थियो, जुन चिरेपछि फिल्म प्रालिको ब्यानरमा निर्माण भएको थियो, जसको निर्देशकमा लक्ष्मण चौधरी हुनुहुन्थ्यो। निर्मातामा बसन्त केसी र आरपी चौधरी हुनुहुन्थ्यो भने कलाकारहरूमा अजय चौधरी, देवी चौधरी, बसन्त केसी, विशाल महतो लगायतको हुनुहुन्थ्यो। यसपछि गोचाली फिल्म्स प्रालिको ब्यानरमा न्युछार नामको फिल्म निर्माण भएको देखिन्छ, जसको निर्देशकमा राजुध्वज राणा हुनुहुन्थ्यो भने निर्माता कन्हैया चौधरी र कलाकारहरूमा विराज चौधरी, ज्वाला राई, लक्ष्मी चौधरी, राजेश चौधरी, जनक चौधरी लगायत हुनुहुन्थ्यो। यसपछि गोलादेव फिल्म्स प्रालिको ब्यानरमा अभागन बनल सुहागन फिल्म निर्माण भएको देखिन्छ, जसको निर्देशकमा रञ्जित राणा हुनुहुन्थ्यो भने निर्माता लालवीर चौधरी, प्रेम भण्डारी, चन्द्र चौधरी हुनुहुन्थ्यो। यसरी कलाकारहरूमा विराज भट्ट, अनुराधा चौधरी, परशुराम चौधरी, वीरबहादुर चौधरी लगायतका कलाकारहरूले अभिनय गर्नुभएको थियो।
कारी बदरिया के सोच ठू पार जाऊं, झुम झुम के मन मन मैं कोई मल्हार गाऊं। बरखा बरस जाए, अंग मोर थरक जाए, बरखा बरस जाए, अंग मोर थरक जाए।
यसपछि इन्द्रेणी फिल्म्स प्रालिको ब्यानरमा कमैया फिल्म निर्माण भएको देखिन्छ, जसको निर्देशकमा रञ्जित राणा हुनुहुन्थ्यो भने निर्माता रेशम चौधरी हुनुहुन्थ्यो र कलाकारहरूमा पनि रेशम चौधरी, परशुराम चौधरी, आकृति दहित, बालिका चौधरी र सङ्गत चौधरी लगायत हुनुहुन्थ्यो। यसपछि ऋतु फिल्म्स प्रालिको ब्यानरमा 2064 सालमा तागत फिल्म निर्माण भएको देखिन्छ, जसको निर्देशक रामजनक हुनुहुन्थ्यो। यसैगरी निर्मातामा परशुराम चौधरी हुनुहुन्थ्यो भने कलाकारहरूमा प्रेम चौधरी, परशुराम चौधरी, सङ्गत चौधरी, कमल कृष्ण, शुभाङ्गी कोइराला लगायतका रहनुभएको थियो। यसपछि लुटल जिन्दगी नामको फिल्म निर्माण भएको देखिन्छ, जसको निर्देशक जनक हुनुहुन्थ्यो।
यसरी निर्मातामा कटक बिसी हुनुहुन्थ्यो भने कलाकारहरूमा राज तिमल्सिना, अनुराधा चौधरी लगायतका हुनुहुन्थ्यो। यसपछि हृदय फिल्म्स प्रालिको ब्यानरमा तिरियाके करम नामको फिल्म निर्माण भएको पाइन्छ, जसको निर्देशकमा कबीर चौधरी, निर्मातामा कमल ओली र कलाकारहरूमा विराज चौधरी, संगत चौधरी, सुशीला भुसाल, दीपा भाया लगायतका रहनुभएको थियो। यसपछि पश्चिमको थारू भाषामा फेरि चलचित्र निर्माण भएको पाइन्छ। एभरेस्ट सिने आर्ट्स प्रालिको ब्यानरमा करम नामको फिल्म निर्माण भएको पाइन्छ, जसको निर्देशक राजु ध्वज राणा हुनुहुन्थ्यो। निर्माताहरूमा राजकुमार जोशी, निर्मल कुँवर, जय बेगान हुनुहुन्थ्यो भने कलाकारहरूमा संगत चौधरी, सोनु थारू, लक्ष्मण चौधरी, अनुराधा चौधरी, परशुराम चौधरी, सुभाष चौधरी लगायतका रहनुभएको थियो। यसैगरी 2065 सालमा सोना फिल्म्स प्रालिको ब्यानरमा भुइँचाल नामको फिल्म निर्माण भएको देखिन्छ, जसको निर्देशकमा लक्ष्मण चौधरी हुनुहुन्थ्यो भने निर्माताहरूमा संगत चौधरी र लक्ष्मण चौधरी हुनुहुन्थ्यो र कलाकारहरूमा संगत चौधरी, प्रमिला चौधरी, लक्ष्मण चौधरी, एनआर रिमाल लगायतका हुनुहुन्थ्यो। यसपछि अजित लामिछानेको निर्देशनमा ब्रुहान नामको फिल्म निर्माण भएको देखिन्छ, जसको निर्मातामा अजित लामिछाने आफै हुनुहुन्थ्यो भने कलाकारहरूमा प्रेम चौधरी, सोनु थारू लगायतकाले अभिनय गर्नुभएको थियो। यसपछि भुइँहार नामको चलचित्र निर्माण भएको देखिन्छ, जुन केएल पीडितले निर्देशन गर्नुभएको थियो।
यो वर्ष त म तिमीहरूलाई जग्गा दिन सक्दिनँ। कमैया लगाएर सबै जग्गा घर खेती गर्छु।
ओसिके जिन कह जिमदरवा बाज्या।
हमार त जिमदरवा जग्गा जमिन नि हो, कसिक करबी त हमरा?
जग्गा नि देबो त जिमदरवा बाज्या, हमरा लड़का पड़का कसिके पलबी? तुहार भरमा त बाटी हमरा।
मेरो जग्गा जोत्ने हो भने प्रत्येक रैतीले एक एक जना कमैया दिनुपर्छ, एक एक बिघा खेत जिरायत जोत्नुपर्छ र मलाई चाहिएको बेला बेगारी पनि दिनुपर्छ।
यसैगरी सोना फिल्म्स प्रालिको ब्यानरमा डगर फिल्म निर्माण भएको पाइन्छ, जसको निर्देशक रञ्जित राणा हुनुहुन्थ्यो भने निर्माता सोनु थारू हुनुहुन्थ्यो। कलाकारहरूमा प्रेम चौधरी, सोनु थारू, संगत चौधरी, सुवर्ण श्रेष्ठ लगायतका कलाकारहरूले अभिनय गर्नुभएको थियो। यसपछि रामभक्त श्रेष्ठको निर्देशनमा मोर बस्ती निर्माण भएको देखिन्छ, जसको निर्मातामा वीरेन्द्र सिंह हुनुहुन्थ्यो र कलाकारहरूमा पनि वीरेन्द्र सिंह, जानुका अर्याल लगायतका हुनुहुन्थ्यो। यसैगरी 2065 सालमा यी कैसन नाता नामको फिल्म निर्माण भएको देखिन्छ, जुन सोना फिल्म्स प्रालिकै ब्यानरमा निर्माण भएको थियो, जसको निर्देशकमा रञ्जित राणा हुनुहुन्थ्यो भने निर्माता सोनु थारू, कलाकारहरूमा प्रेम चौधरी, सोनु थारू, परशुराम चौधरी, सुवर्ण श्रेष्ठ लगायतकाले अभिनय गर्नुभएको थियो।
का करे ढिला आइले?
डगरेमे बड़कान दिदी भेट हुकल रहेत, ओहेक मारे माउ।
घरमा सक्कु काम वस्ते परल बाटै, जुन गाउँ घरमे बाट करती नेङ। पटहिया, वहाँ मोरिक लहरिक चिन्हा जानल हुइटी।
हुइगिल हुइगिल, ढोक लागे नाइ परी। भौजी, बेर हुइगिल, मै त जाइटु।
आइल बटो तो आज यहाँरी बैठ जाओ ना।
हाँ ते, आज ही बैठ जाइना।
घरक मनै कलेसर नै बैठनु, तोर कलेसे बैठम। भौजी, मै त जाइटु।
विक्रम सम्वत 2063 सालदेखि निरन्तर रूपमा सप्तरीया थारूमा पनि चलचित्रहरू निर्माण हुन थाल्यो। नेपाल म्याक्सको प्रस्तुतिमा 2063 सालमा भाग्यकी रेखा निर्माण भएको देखिन्छ, जसको निर्देशकमा परशुराम चौधरी हुनुहुन्थ्यो। संगीत दशरथ प्रसाद चौधरीले दिनुभएको थियो। द्वन्द्व कुमार श्रेष्ठको रहेको थियो। सो फिल्मको निर्मातामा साईराम मुनरलाल चौधरी हुनुहुन्थ्यो भने कलाकारहरूमा परशुराम चौधरी, लक्ष्मी चौधरी, प्रतिमा चौधरी, जेन चौधरी, रेणु चौधरी, सानु चौधरी लगायतका हुनुहुन्थ्यो।
चमक के एने, चमक के ओने, जाइ छी कोने कोने। तोहे जब ही जने जने, हम हुए बौने वने। तोहे जब ही जने जने, हम हुए वने वने।
आदिवासी जनजाति समुदायमा रहेका कला संस्कृतिलाई बाहिर ल्याउनको लागि सबैभन्दा महत्त्वपूर्ण तथा उपयुक्त माध्यम भनेको चलचित्र नै हो। त्यसैले कला, साहित्य, संस्कृति, रीतिरिवाज, मूल्य मान्यतालाई संरक्षण र सम्वर्धन गर्नको लागि चलचित्र आवश्यक छ। सञ्चारको सबैभन्दा प्रभावकारी माध्यममध्ये चलचित्र एक हो, जसको माध्यमबाट आफूमा रहेको सीप तथा क्षमतालाई अरू समक्ष सजिलै पुर्याउन सकिन्छ। त्यसैले ऐतिहासिक कालदेखि नै नेपालको माटोमा नङ्ग्रा खियाएर र औलो तथा कालाजारसँगको लडाईँ जितेर अस्तित्व निर्माण गरेको थारू जातिको इतिहासलाई बचाउनको लागि समेत राष्ट्रिय चलचित्र महोत्सव गर्न आवश्यक छ।
हम दुनू जना जेठका बेटा शैलेन्द्र के भाग में पड़लियै।
यस महोत्सवले सम्बोधन गर्ने मुख्य समस्या तथा सवालहरू यस प्रकार छन्। धेरै संख्यामा थारू चलचित्र निर्माण भए पनि अहिलेसम्म मञ्चमा प्रदर्शन हुन सकिरहेको छैन। यस समस्यालाई महोत्सवले सम्बोधन गर्नेछ। चलचित्रको प्राविधिक पक्ष, विषयवस्तुमा देखिएका समस्याहरूको बारेमा विज्ञहरूसँग अन्तर्क्रिया गरिने हुनाले आगामी दिनमा राम्रा विषयवस्तुसहित प्राविधिक रूपमा सशक्त चलचित्र निर्माणमा सहयोग पुग्नेछ। थारू भाषामा चलचित्र बने पनि तिनीहरूले थारू संस्कार संस्कृतिलाई मूल विषयवस्तु बनाउन सकिरहेका छैनन्। यस महोत्सवले त्यस्ता विषयवस्तुमा चलचित्र बनाउनको लागि उत्साहित गर्नेछ र नयाँ पुस्तामा आफ्नो भाषा, धर्म, कला, संस्कृतिप्रतिको लगाव कम हुँदै गइरहेको जस्तो देखिन्छ। यस महोत्सवले उनीहरूलाई आफ्नो भाषा, संस्कार, संस्कृतिप्रति आकर्षित हुने आधार प्रशस्त दिनेछ। यो महोत्सवको मुख्य उद्देश्यमा थारू चलचित्रकर्मीहरूलाई सङ्गठित गर्ने, थारू भाषाको चलचित्रको प्रचार प्रसार गर्ने, थारू भेषभूषा संस्कारको संरक्षण तथा सम्वर्धन गर्ने र प्रचार प्रसार गर्ने र युवा पुस्तालाई आफ्नो कला संस्कृतिको बारेमा जानकार गराउँदै त्यसतर्फ आकर्षित गर्ने रहेका छन्। यस महोत्सव सञ्चालनमा समुदायको सहभागिता तथा योगदानको सवालमा थारू चलचित्र महोत्सवमा स्थानीय दर्शकहरूकै मुख्य र प्रत्यक्ष सहभागिता रहनेछ। थारू समुदायका व्यक्तिहरू नै स्थानीय आयोजक समितिमा रहनेछन्। स्थानीयहरूकै सक्रियतामा सांस्कृतिक कार्यक्रमको आयोजना गरिनेछ, जसमा स्थानीय थारू कलाकारको सहभागिता रहनेछ। स्थानीय समुदायकै नागरिकहरूको प्रत्यक्ष सहभागिता तथा सहयोगबाटै महोत्सवको सञ्चालन गरिनेछ।
ऐ तोरा शशि के स्वीकार करैयल पड़तो।
ई भइए नै सकै छै। ई बकवास हम सुनै लए नै चाहै छी।
चूड़ी खनक गेल, बिंदिया चमक गेल, अचरा सरक गेल ना।
कलाकार चेतनाको संवाहक शक्ति हो। यसले देश र जातिको कला र संस्कृतिका धरोहरलाई बचाएर राख्ने प्रयत्न गरेको छ। तसर्थ यस क्षेत्रको विकासका लागि राज्यको ध्यान जानु जरुरी छ। यसका लागि बनेका चलचित्रहरूको प्रदर्शन गर्न सहज हिसाबले हल उपलब्ध गराउने व्यवस्था हुनुपर्ने, स्थानीय स्तरमा प्रदर्शनको वातावरण बनाइदिनुपर्ने, सेन्सर बोर्डमा सम्बन्धित भाषाका विज्ञलाई राख्ने व्यवस्था मिलाउनु पर्ने र बजारको उचित व्यवस्थापन मिलाइदिनुपर्ने आदि महत्त्वपूर्ण कार्य हुनु जरुरी छ। थारू चलचित्रकर्मीहरूले समेत प्राविधिक एवं व्यावसायिक दक्षता हासिल गरी प्रतिस्पर्धी बजारमा आफूलाई टिकाइराख्न चलचित्रको विषयवस्तुमा नवीनता एवं हर हिसाबले स्तरीय चलचित्र दिनेतर्फ प्रयत्नशील रहनुपर्छ। यसका अतिरिक्त थारू समुदायका व्यक्तिहरूले थारू चलचित्रकर्मीहरूको प्रयासलाई प्रोत्साहन दिन थारू चलचित्रहरूलाई हेरिदिने र कलाकारहरूको उचित सम्मान गर्ने व्यवस्था मिलाउनुपर्छ।
हमर लग रहेले तोरा असल लागै छौ। आ ई बेटी हमर से जन्मल छै, तोरा घिना लागै छौ।
कलाकार सोकेसमा राख्ने गहना मात्र होइन, अपितु अनुपम कला र संस्कृतिका धरोहरहरूलाई संरक्षण र सम्वर्धन गर्न जनमानसमा चेतना फैलाउने सशक्त माध्यम पनि हुन्।
घोङी चुसे नै आउँछ बुवा। असल से चुस न।
केना होला मैया?
कनिक जोर से।
जोर से?
हाँ, तब न।
आ, ये ले।
ये ले।
ये ले।
देखली? सिखबी तब की?
संवाद र गीत लेखन, निर्देशन, नृत्य तथा द्वन्द्व आदि हरेक विधामा विशेषज्ञता हासिल गर्दै जानु समयको माग हो। थारू चलचित्रले सतही एवं हल्का विषयवस्तुमा चलचित्र निर्माण गर्नुभन्दा पनि समाजलाई परिवर्तनको दिशामा उन्मुख गराउन सकिने खालका चलचित्र निर्माण गर्न सफल हुन सक्यो भने यो क्षेत्रको ठूलो सफलता हुनेछ।
और के बाबू सब कोरा में लेके बिस्कुट खियाइ छै।
लेकिन हम पैसा मांगे छी त नहीं दैये। हम बेटी छी तैसे नहीं मदद करिए।
तोरे सँगे जिन्दगी बिताबो, निर्देशक स्वर्गीय जयप्रकाश चौधरी, निर्माता सूर्यनारायण चौधरी, कलाकार सूर्यनारायण चौधरी, सुलोचना चौधरी, विजय चौधरी, रविन्द्र चौधरी आदि हुनुहुन्थ्यो। नेपाल म्याक्सको प्रस्तुतिमा सैया भ्याल जमैया निर्माण भयो। यसको निर्देशक रेणु चौधरी, निर्माता परशुराम चौधरी, कलाकार परशुराम चौधरी, रेणु चौधरी, सुलोचना चौधरी, नवीन चौधरी, लक्ष्मी चौधरी, अनुभक्त चौधरी, रविन्द्र चौधरी र सरस्वती चौधरी आदि हुनुहुन्थ्यो। हमर कनियाको निर्देशक कृष्ण प्रसाद चौधरी, निर्माता राजु चौधरी, कलाकारहरू रूपक सिंह, पप्पू चौधरी, प्रवीण चौधरी, रेखा चौधरी, गोपाल चौधरी, दिलकुमारी चौधरी र राजु चौधरी।
हमर नाव में जे कोई चढ़ते, हमर नाव में जे कोई चढ़ते, करबे ओकरा पार रे। मोरंगिया सप्तरिया के बीच में कोसी धार रे।
दिल के टुकराको निर्देशक कृष्ण चौधरी, निर्माता अनिता चौधरी, प्रस्तुतकर्ता शत्रुघ्न चौधरी। कलाकारहरू शत्रुघ्न चौधरी, अनिता चौधरी, नवीन चौधरी, विनोद चौधरी, लक्ष्मी चौधरी, सीता चौधरी र रामस्वागत चौधरी आदि हुनुहुन्थ्यो।
नीचा में जीन्स पैंट, ऊपर में कुर्ता, हमरे पर भूलल छै छौरी के सुरता।
संघर्ष जिन्दगी के निर्देशक रामनारायण चौधरी, निर्माता हरिनारायण चौधरी, बन्तु चौधरी, कलाकार संगत चौधरी, लक्ष्मी चौधरी, सबुरलाल चौधरी आदि हुनुहुन्थ्यो। पिया निर्मोहियाको निर्देशक स्वर्गीय जयप्रकाश चौधरी र रामनारायण चौधरी हुनुहुन्थ्यो। निर्माता सूर्यनारायण चौधरी, कलाकार सूर्यनारायण चौधरी, लक्ष्मी चौधरी, विजय चौधरी, रूपक चौधरी, लक्ष्मी चौधरी, रविन्द्र चौधरी आदि हुनुहुन्थ्यो। हमर मन के रानी, निर्देशक रामदेव चौधरी, हृदय नारायण चौधरी, निर्माता त्रिभुवन चौधरी, कलाकारहरू नवीन चौधरी, मनिषा विक, रमाकान्त चौधरी, कल्पना, पन्नालाल चौधरी आदि हुनुहुन्थ्यो। प्रेम के जालको निर्देशक कृष्ण प्रसाद चौधरी, निर्माता जयनारायण चौधरी, कलाकार जयनारायण चौधरी, सोनू थारू, विनोद चौधरी, इन्दिरा चौधरी, ईश्वर विक आदि हुनुहुन्थ्यो।
भैया के हाथ में बांधवे राखी।
बेटी चलचित्र नेपाल म्याक्सको ब्यानरमा निर्माण भयो। निर्देशक परशुराम चौधरी, निर्माता साईराम मुनरलाल चौधरी, कलाकार परशुराम चौधरी, सविता राजवंशी, रेणु चौधरी, सविता चौधरी, हरिप्रसाद चौधरी, गणेश न्युपाने, अधिकलाल यादव।
गाम घर के हे सजनी, गाम घर के हे सजनी, नदिया के पानी में माछ मरनी।
तोरे याद में कृष्ण फिल्म प्राइभेट लिमिटेडको ब्यानरमा निर्माण भयो। निर्देशक गोपाल चौधरी, निर्माता दुर्गानन्द चौधरी, कलाकार मुनचुन चौधरी, ऋषिका चौधरी, अरविन्द्र चौधरी, गज्जु, कल्पना चौधरी आदि हुनुहुन्थ्यो। 2065 सालदेखि चितवनमा पनि चलचित्रहरू धमाधम निर्माण हुन थाल्यो। यास फिल्मको निर्देशक किशोर चौधरी, निर्माता भुलन चौधरी, कलाकार सुरेश चौधरी, रूपा चौधरी, प्रेम चौधरी, भुलन चौधरी, इन्द्रराज चौधरी, महेन्द्र चौधरी, डमर चौधरी, टिकेन्द्र चौधरी आदि हुनुहुन्थ्यो। त्यसै गरी दुख भेलो हमार, निर्देशक रामप्रीत चौधरी, निर्माता जीवन चौधरी आदि हुनुहुन्थ्यो। बन्धन चलचित्र एभरेस्ट प्राइभेट लिमिटेडको ब्यानरमा निर्माण भयो। यसको निर्माता र निर्देशक किशोर चौधरी, कलाकारहरू सुरेश चौधरी, महेन्द्र चौधरी, डमर चौधरी, भरत सराफ, रामप्रीत चौधरी, जीवन चौधरी, बाल कलाकार मिकी चौधरी। त्यसै गरी विश्वास चलचित्र निर्माण भयो। यसको निर्देशक रामप्रीत चौधरी, निर्माता बिका महतो, कलाकार मनोज चौधरी, रामप्रीत चौधरी, गीता चौधरी, साजन चौधरी आदि हुनुहुन्थ्यो।
चाँदनी फिल्म्स प्राइभेट लिमिटेडको ब्यानरमा सजाबो सीत सिनुर से निर्माण भयो। निर्माता सीताराम चौधरी, निर्देशक केशव रायमाझी, कथा दिनेश चौधरी, कलाकारहरू ओमनारायण चौधरी, संगीता चौधरी, जेन चौधरी, माया चौधरी, दिलीप चौधरी, रामरी चौधरी, कृष्ण चौधरी, जानकी चौधरी, पुष्पलाल चौधरी, चन्द्रकला चौधरी, सरीलाल चौधरी। त्यसैगरी गीतकार कुलदीप, संगीतकार सुरतलाल चौधरी र बाल कलाकार बेलसन चौधरी।
फूल हंस के कहै छै तोहर से, सजैबौ सीत सिनूर से, सजैबौ सीत सिनूर से।
अर्को एउटा थारू चलचित्र निर्माण भएको छ, जसको नाम थारू पिए दारू। यसको निर्माता बलराम माझी थारू, निर्देशक राजु चौधरी, कलाकारहरू परीक्षित गजदार, मन्जिला चौधरी, कुमार चौधरी, बलिराम चौधरी, राजेश्वर माझी। पस्तुवा चलचित्र प्रस्तुतकर्ता कुमार चौधरी, निर्देशक दीपक आलोक, छायाङ्कन देवेन्द्र हुरुर, निर्माता दीपक खवास, सविता खवास। त्यसैगरी सहनिर्माता अनिरुद्ध चौधरी, कलाकारहरू किशोर चौधरी, शशिकला चौधरी, कुमार चौधरी, सविता चौधरी, दीपक चौधरी, रेणु चौधरी। कथा पटकथा हुदुवा खवास।
तोर कान के पायल बोल छु छम छम, तोर हाथ के चूड़ी बोल छु खन खन।
पूर्वदेखि पश्चिम महाकालीसम्म छरिएर रहेका थारूहरूको 2046 सालदेखि 2070 सालसम्म लगभग 85वटा थारू भाषाको चलचित्रहरू निर्माण भइसकेको छ। समयको परिवर्तनसँगै थारू भाषामा पनि चलचित्रहरू निर्माण धमाधम भइरहेको छ।